जुम्लाको तातोपानी गाँउपालिका स्थित जनजागृत आधारभूत विद्यालय, जहाँ देउता लाग्ने डरले महिनावारी भएका छात्राहरू विद्यालय उपस्थित हुँदैनन्। यदि उपस्थित भइहाले पनि कक्षा कोठामा पस्दैनन् र अन्य विद्यार्थी समेत कक्षा बाहिर चौर वा खाली ठाउँमा अध्ययन गर्दछन्। विद्यालय परिसरमै विभिन्न देवी देवताको थान तथा मन्दिर बनाइएको छ। महिनावारी भएका छात्राले कक्षा प्रवेश गरेको खण्डमा देवी देवता रिसाउने र अनिष्ट हुने जनविश्वासले विद्यार्थीहरू पीडित बनेका हुन्।
पहिला मुख फुकेको थिएन, बोल्थिनँ, अनि त्यतिखेर गोठो सरी गोठो गएदेखि मुख फुक्यो, खुट्टो यस्तो भयो। त्यस्तै गरी त्यहाँबाट खुट्टो नआएर इक्जाम पनि छुट्यो दुई चार। अनि त्यसपछि त्यस्तो गर्दै अनि सन्चो भयो। तिन विषय इक्जाम छुट्यो। अनि
पढ्ने बेला डिस्टर्ब लाग्छ। त्यो कोही साथीहरू यस्तो, कोही साथीहरू यस्तो दायाँ बायाँ भन्छन्, अनि यस्तै त्यो पढ्न डिस्टर्ब लाग्दछ।
अन्धविश्वासका कारण छात्राहरू पीडित भइरहँदा शिक्षिकाको अवस्था पनि उस्तै छ यहाँ।
के गर्ने, कहिले कसो गर्मी हुन्छ, पानी पर्छ, जसरी पनि अब जाने पनि नजाने अवस्था पछि ल्याएर पढाउनु परिहाल्यो। अब बाध्यता छ, के गर्ने सर। पहिल्यैदेखि अब सबैले मान्ने जान्ने गरेपछि आफूले पनि मान्ने परिहाल्यो। अब के गर्ने, आफू टिचर भनेर अगाडि गएपछि त्यो त कहाँ हुन्छ भनेर गाउँले पनि गाली गर्छन्। अब त्यो भएर पनि आफूले पनि बाध्यता छ कि नगरी नहुने छ सर।
300 विद्यार्थी रहेको विद्यालयमा 106 जना छात्रा छन् र यही अन्धविश्वासकै कारण प्रत्येक दिन कोही न कोही छात्रा अनुपस्थित।
एउटा हाम्रो एउटा यहाँ लाटो भुइँहरू पनि एउटा देउता छन् क्या होइन, देउता छन्। अब हाम्रो यो स्थितिमा आएको होला, अब यो त अब त्यो मिन्स भएको होला, अब त्यतिखेर अब वास्ता नगर्ने होइन हुन्छ नि। अहिले त्यतिखेर वास्ता नगर्ने, केटाकेटी आउने जाने त्यस्तो के वास्ता नगर्ने, त्यो घटना भइसकेपछि तिनीहरू अब गेटबाट भित्र आउनु पनि डर मान्छन् कि एउटा हुन्छ नि। अब त्यस्तो गरेर यो खुट्टो हुन्छ नि, यो खुट्टो त हामी सिधै हिँड्छौँ, त्यो खुट्टो यो पैदल माथिबाट आएर हिँड्नुपर्ने अवस्था देखियो नि।
विद्यालय प्राङ्गणमा रहेको मन्दिर र देवी देउताको डरले वर्षौंदेखि छात्राहरूको पढाइ प्रभावित भइरहँदा मन्दिरको साटो विद्यालय सार्नुपर्ने यहाँका धामी झाँक्रीको भनाइ छ।
हामीलाई कठिनै लाग्छ। यो विद्यार्थी जस्तै विद्यार्थी आफ्नै कारणले अब जस्तै त्यहाँ नजाने हो नि, अब त्यो किन भनेपछि गएर त्यो मुगा बन्ने केटी 3 महिनासम्म बौला भयो, यो 3 महिनासम्म बौला भयो, त्यो आँखासँग देख्दिनँ अहिले। त्यसै कारणले अब त्यो डर मानेर त्यो नगएकी हो।
समुदायमा छाउगोठ भत्काउने अभियान चले पनि शिक्षाको ज्योति बाल्ने विद्यालयमै यो अवस्था विद्यमान रहनु स्थानीय सरकारको भूमिकामा पनि प्रश्न उठ्न थालेको छ। जुम्लाबाट प्रकाश उपाध्यायको रिपोर्ट।